गाउँ समाजमा इज्जत राख्यै सम्हाल्यै घरबार, तमरोइ खबर बोकिलै आया प्रदेशी रैबार।
सुदूरपश्चिमको भाषा संस्कृति रे कला साहित्यको संरक्षण गद्दाकी लेखा तमनुकी लेखा सञ्चालन गर्या तमरो हमरो कार्यक्रम हो प्रदेशी रैबार।
हजुरहरूले माया गरी लेख पठाया चिठी पत्र वाचन गद्दे रे हजुरहरूकी मनकी उमाल पोख्दे कार्यक्रम हो प्रदेशी रैबार।
दर्शक श्रोता सँगी तमुनलै कार्यक्रममै आफ्ना रचना पठाउन चाहन्छौ भण्या तैकी लेखा तमु धनबहादुर जागरी, राकेश धामी, कृष्ण धामीको फेसबुक पेजलाई फलो गरिबटी कार्यक्रम परदेशी रैबारका पोस्टका कमेन्ट बक्समा लेखिबटी पठाउन सकुन्छ।
हजुर, आजका कार्यक्रममै मेरा हातमै चिठी पडिरहेछ साहित्य प्रेमी सुनिल बोहराजीकी। उनरो घर रहिरहेछ बझाङ जिल्ला बुंगल नगरपालिका 3 बुबिर घर भइबटे आजभोल भने बिरानो सहर भारतका बेङ्गलोरबठे हुँ रे दादा दुई चार गीत लेख पठाइराख्यौँ रे वाचन गरिदिया हाँ भन्नान। पक्कालै सँगी तमले पठाया डेउडा गीत वाचन गद्दे हुँ रे तमरा घर परिवार आफन्तजन इष्टमित्र छरछिमेकसम्म पुर्याउने हुँ रे आसपुई ढिला नगरीबटी उनराई डेउडा गीततिर लाग्दौँ। कर्णालीका माछा हुन् कि सेतीका छाल हुन् कि भगवानका लीला हुन् कि चीनका चाल हुन् कि, पानी नाइ बालुवा बग्दो सेतीका छालभरि, रुनै भयो कठै दैन बैसै सबैभरि। पहाड अनिकाल पड्यो क्या होला मालमा, अझ कति रुनुहुन्छ यो संसारमा। हेर्नु भइन खाएरै सक्की पाकी पकवान, कै जुनीको भारा दिन्छै धन्य भगवान, कै जुनीको भारा दिन्छै धन्य भगवान। कठै कठ कसैलाई फुर्सदै छैन सम्झना शोक दिया, यस्ता देशको कामै छैन ऐसा नेता दिया, यस्ता देशको कामै छैन ऐसा नेता दिया। पुतली पासामा छ कि हजारीका बोट, पुतली पासामा छ कि हजारीका बोट, तेरी खान्या पापी चिन मुटु लगाई चोट। खानाकीलाई मिठो हुँदो पानी करुवाको, चिन पनि नालायकै रहेछ पापी नेताहरूको, चिन पनि नालायकै रहेछ पापी नेताहरूको। सेती छाल बगन्या पानी कर्णाली तुरुक्क, यी पापी नेतानका लाग्दा मन रुन्छ धुरुक्क। बुढी गङ्गा अम्लो धम्लो पिउँ पानी कसरी, बुढी गङ्गा अम्लो धम्लो पिउँ पानी कसरी, देश बचाउनु पर्छ हजुर जसरी तसरी, देश बचाउनु पर्छ हजुर जसरी तसरी। कठै कठ भोती निका डेउडा गीत लेखबाट पठाइरहेको थिए साहित्यकार सुनिल बोहराजीले। उनरा डेउडा गीत हजुरहरूलाई कसो लाग्यो, जसा लाग्यो तसै सल्लाह सुझाव प्रतिक्रिया लेखबाट पठाउन रह्या भन्न चाहनौ। रे आजका कार्यक्रमबाटै मै तमरो कार्यक्रम प्रस्तोता कृष्ण धामीलाई छुटी जानौ। पुई नमस्कार।